तपाईँ बुहारी कि छोरी?
बुहारीको हो।
बुहारी। ए यता हाम्रो रमिला बुहारी टाउको दुखेर बेहाल अवस्थामा। मारा क्विन गयो, क्विन गयो, क्विन गयो।
जारो।
अनि उहाँले त नि 82 वर्षमा त घरले छोरै जन्माइदिनु भयो नि त। हेलो हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई। म चाहिँ आज एकदम ठुलोभन्दा ठुलो ब्याग बोकेर तपाईँहरूले देख्दै हुनुहुन्छ होइन, ढाक्का टोपी लगाएर ठुलोभन्दा ठुलो ब्याग बोकेर चाहिँ म आज के भन्छ हाम्रो अरुण कोशीको तुर्के पुलतर्फ जाँदैछु। र म चाहिँ हाम्रो यात्रा चाहिँ भोलिसम्मको हुनेछ र त्यहाँ चाहिँ हाम्रो छिमेकी दाजुको चाहिँ पन्चावली कार्यक्रम रहेको छ र पन्चावली कार्यक्रममा चाहिँ उपस्थितिको लागि म पनि कुम्लो कुटुरो पुरा झोला झोली तुम्बी बोकेर चाहिँ गइरहेको छु साथीहरू होइन। अब त्यो पन्चावली कार्यक्रममा चाहिँ के कस्तो हुन्छ, अब कार्यक्रमहरू कसरी पूजा गरिन्छ होइन, अब तपाईँहरूकोतिर कस्तो तरिकाले गरिन्छ, अब त्यो चाहिँ तपाईँहरूले कमेन्टमा गर्नुहोला र हामीले कसरी गर्छौँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई सम्पूर्ण कुराहरू देखाउने छु म। र कृपया भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला ल साथीहरू। तपाईँहरूकोतिर कसरी गरिन्छ, के पूजा गरिन्छ, हाम्रोतिर चाहिँ पन्चावली पूजा छ, त्यसै कारणले म जाँदैछु। अब साथमा हाम्रो स्याङदन काका पनि भेटिनु भएको छ, मेरो अगाडि अगाडि हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो झ्याउपोखरी बजार बुधबारेबाट आउँदै हुनुहुन्छ र साथमा भेटेर थोरै काका भतिजको भलाकुसारी पनि छ, हेरिदिनु होला है त। हजुर हाम्रो स्याङदन काका, काका गरौँ भयो है, भयो भन्नु न, गरौँ भयो है।
भयो।
त्यही त काका,
केही व्यापार घरमै पाइएन।
पाइएन है पानीले गर्दा। अझ सानो परेको होइन नि त हौ पानी। आम्मामा, ए त म त बिकेन भनेको त यो त किनेर पो ल्याउनु भएको छ है काका?
किनेर ल्याएको।
ए ल ल राम्रो राम्रो।
अब बेच्नु चाहिँ
अब घरमै बेच्नुहुन्छ तपाईँ?
घरमा पनि बेच्छु, यतै बजार पनि ल्याउँछु। तुमलिङ चाहिँ जान्न म बजारै।
ए तुमलिङ चाहिँ जानुहुन्न? ए ल ल काका, मर्चा पनि ल्याउनुहुन्छ है तपाईँले?
मर्चा ल्याउँछु। आज ल्याइदिएको थियो मर्चा पनि एउटा मात्रै बेचेँ,
एउटै मात्रै बेच्नुभयो?
निकाल्नै पाइएन। अनि
ए कान्छी चाहिँ कता, घरमै आज?
घरमै छ,
ए मैले पनि कान्छी बहिनीकोबाट मस्ती लगेको थिएँ मर्चा, तपाईँकोबाट पनि लग्छु नि त कोही कोही बेला।
दोकानको ऐबारै उयो गर्छ।
हो त काका, गाह्रो छ हौ, गाह्रो छ, एकदम गाह्रो। आमामा हो।
पुगी चाहिँ गएको छुइनँ, 68मा चाहिँ कुद्दैछु।
ए 68मा कुद्दै हुनुहुन्छ? ए है तेरिका हो, तपाईँ त खतरा हो नि हौ, 68मा अहिले कुद्नु भनेपछि त नि तपाईँ त एकदम कडा हुनुहुँदो रहेछ नि हौ। हामी 68 वर्षसम्म बाँच्दैनौँ नै होला काका।
बाँचिन्छ किन बाँचेको,
खै गाह्रो छ हौ, गाह्रो छ, गाह्रो छ।
रोगले भ्यायो भने
रोगले भ्यायो भने चाहिँ सक्यो, अब त्यही त भ्याएन भने चाहिँ भाग्यले साथ दियो, भगवान्ले साथ दियो भने बाँचिन्छ होइन काका?
ठिकै गइन्छ, नभए त भ्याइन्छ, बाँचिन्छ, बाँचिन्छ। रोगले भ्यायो भने त अब 15-20 वर्षकै मान्छे गइरहेको छ,
त्यही त सकिगयो। हजुर
30-40 वर्षकै मान्छे गइरहेको छ।
गइरहेका छन् होइन।
रोगले भ्याएपछि त छैन।
अब रोगले के अरे च्यापेन भने चाहिँ बाँचियो। तर तपाईँ त अझै पनि यत्रो कडै हुनुहुन्छ त काका नि।
हामीभन्दा कति जेठो मान्छे कति कडा छ।
कति कडा हुन्छन् है,
85 वर्ष पुगेको मान्छे चाहिँ, 85 वर्ष पुगेको मान्छे हामीभन्दा धेरै तगडा छ।
85 वर्ष पुगेको मान्छे कडै हुन्छ नि। अनि त्यो तल अनि के अरे हाम्रो जितमान परियार अनि 82 वर्षमा घरले छोरा जन्मायो त पोहोर नि, थाहा छ कि छैन तपाईँलाई?
कसलाई?
जितमान परियार यहाँ तल तुर्के पुल छेउको वडा नम्बर 12 को, थाहा छ कि छैन तपाईँलाई? अनि 82 वर्षमा घरले छोरा जन्माएन त?
के अरे, जारो
अनि उहाँले त नि 82 वर्षमा त घरले छोरै जन्माइदिनु भयो नि त नि, होइन र?
जारो धामा
त्यही त, त्यस्तो हो नि त नि, हाम्रो काकाले पनि अर्को भाइ जन्माइदिनुहुन्छ क्या हो?
कहाँबाट ल्याउनु र है?
होइन काका, अर्को एउटा भाइ नै जन्माइदिनुहुन्छ क्या हो तपाईँले? काकी भेट्नुभयो भने अलि भर्खरको
कहाँबाट
होइन?
है? पहिलेकोलाई त पाल्नु सकिएको छैन, झन् फेरि अर्कोले लियो भने।
त्यही त होइन त्यही त होइन, एउटा उदाहरण नि, काकी नयाँ खालको चाहिँ नि भेट्नुभयो भने त तपाईँले पनि त घरले छोरा त जन्माइदिनु हुनेछ।
अलग हो यो।
हजुर हजुर, बन्दैछ हजुर, भ्लग बन्दैछ।
ए ल
हाम्रो काका र म गफ गर्दै गर्दै जाँदैछौँ, चट्ट जाँदैछौँ। हाम्रो काकाको सिमल भन्ज्याङ होइन काका घर?
हो,
के तामाङ पो तपाईँ काका?
मर्स्याङ हाम्रो स्याङ।
स्याङतन है। ए हाम्रो स्याङतन काकासँग छौँ हामी चाहिँ होइन साथीहरू। अब यस्तै छ हाम्रो काका, यत्रो 68 वर्षको उमेरमा पनि यत्रो भारी बोकेर हिँड्नु भएको छ ठ्याक्कसँगले चाहिँ। हाम्रो बुवा पनि बच्नु भएको भए यतिखेर चाहिँ कति 72 वर्षको हुनुहुँदो रहेछ, तर पहिले बितिहाल्नुभयो।
पहिले कहिले खसेको?
अनि 5 वर्ष भइसक्यो त काका नि, चिन्नुहुन्छ त बैदर माइला?
ए 5 वर्ष भइसक्यो
भइसक्यो त काका, 5 वर्ष भइसक्यो काका बितेको। उहाँ चाहिँ अहिले हुनुहुन्न, स्वर्गलोकमा हुनुहुन्छ। हामी चाहिँ यता हिँड्दैछौँ, उहाँ चाहिँ स्वर्गलोकमै हुनुहुन्छ। के गर्नु हौ काका, उसले कालले अब उमेर नभन्ने रहेछ त, गाह्रो छ नि काका। अनि आज कतिको व्यापार गर्नुभयो त काका? अनि अनुमानित आज कतिको व्यापार गर्नुभयो त?
है? ए कति न कति आयो,
लगभग अनुमानित 3-4 हजार कति भयो नि त, यस्तो हुन्छ नि त
जम्मै जम्मै 15, 16, 1700को त बेचिएछ
दिनको। ए 1700को बेच्नुभयो? अनि 1700को बेच्दा तपाईँलाई कति आयो त?
होइन?
हजुर,
होइन, त्यो 3, 4, 4, 500 आउँछ आउँछ
हिसाब किताब त्यो 100 कटाएर। ए 500 चाहिँ आयो काका? आमामा थुप्रो आएछ त नि।
आउँछ।
अनि ए भइगयो नि त नि, आमामामा ल मस्ती छ, ठिकै छ, राम्रो नि काका।
आजको हाजिरो त बस्यो, पानी नपर्दै भए त 3-4 हजारको बेचिन्थ्यो नि।
पानी नपर्दै भए चाहिँ राम्रै हुन्थेछ, पानी नपर्दै भए चाहिँ राम्रो हुन्थेछ काका होइन? तर तपाईँको पानी पर्दैन समस्या भएछ, यस्तै छ। यता चाहिँ हाम्रो स्याङदन काका हुनुहुन्छ।
गइरहेको गइरहेको झन् पेसा गर्ने मन लाग्छ।
पऱ्यो नि त काका, पऱ्यो, एकदम दामी हुन्छ, गर्ने पनि पऱ्यो। अनि गरिरहेको पेसा फेरि आफूलाई पनि त एक्सर्साइज पनि हुन्छ, अनि अलिअलि पैसा खेलाउने बाटो पनि हुन्छ नि त काका होइन? के गर्नु काका, यस्तै हो। हजुरको चाहिँ यतै हो?
हाम्रो अलि यता हो।
ए तलतिर मगर कि तामाङ हजुर चाहिँ?
हामी तामाङ हो, हाम्रो काका हो नि त।
ए काका हुनुहुन्छ। ए ल ल, त्यसो भए त तपाईँ बुहारी कि छोरी?
म बुहारी चाहिँ हो।
बुहारी। ए त्यसो भए हाम्रो पनि काका, तपाईँ बुहारी नै पर्नुहुने रहेछ। बुवा गर्दैछ गाई।
अनि यता चाहिँ अहिले कहाँसम्म?
म तुर्के पुलतिर हजुर, यसो त्यहाँ आज हाम्रो पन्चावली कार्यक्रम, त्यहाँ हाम्रो दाजुको गाउँले अनि गएको नि हजुर यसो होइन।
साम्पाङ चाहिँ कहाँनिर?
म चाहिँ फुल पैदल यात्रामा छु, अत्यन्तै गाह्रो भइरहेछ मलाई। यहाँबाट चाहिँ निकै टाढा पनि छ क्या, घरबाट चाहिँ लगभग 3-4 घन्टा पैदल यात्रा गर्नुपर्छ। बिहान ट्र्याक्टर गएको थियो होइन, सामानहरू सम्पूर्ण कुराहरू लिएर, तर अब म किनभने म चाहिँ अब ट्र्याक्टरमा जान सकिनँ, मेरो थोरै घरमा काम पनि थियो र त्यसपछि पानी पनि अत्यन्तै परेको थियो, ट्र्याक्टरमा धेरैजना पनि भइयो अनि अत्यन्तै चिप्लो बाटो हुनाले म चाहिँ ट्र्याक्टरमा नआएर गाइज म चाहिँ हिँड्दै आइरहेको छु होइन। देख्न सक्नुहुन्छ टुरिस्ट ब्याग, मेरो टुरिस्ट ब्याग छ, तपाईँले देख्दै हुनुहुन्छ, तपाईँहरूलाई देख्दै हुनुहुन्छ। र ल हेर्नुहोस् है मेरो नेपाली टोपी, ह ह ह खतरा गाइस। अब एकैचोटि हामी तल हामी एकैचोटि फिल्डमा भेट्नेछौँ। हो दाजु नमस्कार नमस्कार। अनि ठिक छ त, सुतेको छ राम्रो नि हो है। धेरै बारमा आइपुग्यौँ म पनि यता। यतातिर हुनुहुन्छ हाम्रो दाजु दिदीको पसल ट्याक्क पारेर। ल हाम्रो जेनजी युवाहरू पुरा ल है ल है ल है। मरा क्विन गयो क्विन गयो क्विन गयो। हाम्रो भान्जाले साइलाले हिँड्दैछन् नातिहरू। हजुर होइन भर्खर झरेको दिदी, अब यहाँ के अरे पूजा खानु आएको। अन्त अब आज बास दिनुपर्छ तपाईँले। ठिकै छ, ट्याक्क पारेर यता गाडीहरू छन्। गाइस म चाहिँ अब पूजा स्थलतर्फ जाँदैछु होइन, तुर्के पुलबाट। अब यता पारी चाहिँ यो तुमलिङ जाने बाटो भइहाल्यो, यो चाहिँ तुर्के पुल होइन। अब यहाँबाट म यता जाँदैछु। विशेषतः हाम्रो पूजा स्थलतर्फ म गइरहेको छु होइन। मडैमाको राँगो आइसकेको छ, यता ट्र्याक्टर खडा छ, आउन सक्नुहुन्छ छ, यहाँ फुटबल खेलाइ छ यता, यतातिर हुनुहुन्छ सबैजना। ल यस्तो बनिसकेको छ देउता थान चाहिँ, देउताहरू। यहाँ चाहिँ हाम्रो भतिजाहरूले देउता राख्ने ठाउँ चाहिँ बनाउँदै हुनुहुन्छ। बगरमा अब देउता भन्नाले ढुङ्गाकै बनाउनु पर्यो नि त, यसो टक्क टुक्क पारेर बनाउँदैछन्। सबैजना बनाउँदै हुनुहुन्छ। बिहानको समय छ होइन, लगभग 6 बजेको छ। सबैजना बनाउँदै हुनुहुन्छ। यता पारी साइड चाहिँ शङ्खसभाको तुमलिङ टार क्षेत्र पर्छ। यहाँ तुर्के पुल देखिँदैछ माथि। यो अरुण कोशी सललललल बगिरहेको छ। यो चाहिँ बगेर तल चतरा सप्तकोशी हुन जान्छ होइन, धेरैवटा कोशीहरू मिसिएर यस्तो अवस्था रहेको छ। यहाँ चाहिँ यस्तो धेरै ठुलो छ अरुण कोशी जे होस्। यता हाम्रो भतिजा नातिहरू सबैजना हुनुहुन्छ। कोहीले बनाउँदै हुनुहुन्छ, कोही चाहिँ गफ गर्दै हुनुहुन्छ। यस्तै छ, ढुङ्गा थुपारिएको छ, राम्रो छ। अरुण कोशी, अरुण पूजा भनौँ न, पन्चावली भनिन्छ यसलाई चाहिँ। टक्क अब तपाईँहरूकोतिर कस्तो तरिकाले गर्नुहुन्छ साथीहरू कमेन्ट गर्नु होला है। ल देख्न सक्नुहुन्छ।
ओइ बोके, यो त साह्रै भोक लागेको होला, चिलाउनेको पात पनि खायो हौ।
बोके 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 हाम्रो फुच्चे छ है बोके। ल घाँस खाँदैछ यसलाई फेरि। ए खानिदिउँ नै हैत्तेरिका बिचरा।
पुरै नआउनु पो छ त। यो त भएन नि, त्यहाँ माथि बाख्रा, यहाँ तल हाम्रो राँगा। यता यता खेदौँ न उँधो अलिक।
राम्रो यो केही नभए मैले सबै कुरा यो तलै दिने धुप त्यसो धुप त सबैलाई
ल हाम्रो भतिज जेठा सुभाषले चाहिँ
सुन्नेहरू भन्दा राम्रो।
सबैलाई यो अब यो
पूजा गर्दैछ, धुप धुवार दिँदैछ होइन। यस चाहिँ केलाई हो, यो चाहिँ के भन्छ यसलाई, डङ्किनीलाई हो, डङ्किनी के डङ्किनी कि के भन्नेलाई चाहिँ धुप
अब त्यो हाल्छु अनि अब चाहिँ
यो चाहिँ वायुलाई धुप लगाइँदै
दिँदैछ सुभाष चन्द्र राई। अहो जोडायो त धुप पनि, राम्रो राम्रो राम्रो।
हाम्रो सुभाष भतिजले।
ल ल परतिर पनि लगाउनु पऱ्यो जेठा, ल परतिर पनि लगाउँदैछन्। हाम्रो कान्दाजु चाहिँ पछाडि खुकुरी भिरेर चाहिँ ताइफाइ गर्दै हुनुहुन्छ।
अर्को टोली आएछ। अहिले चाहिँ धुपधुवार कार्यक्रम भइरहेको छ। धुपधुवार कार्यक्रम। यता हाम्रो प्रदीप सर तीव्र गतिमा खिच्दै हुनुहुन्छ।
यो चुचो हुँदैन फेरि दिमाग खराब भयो भने।
हेलो हेलो नमस्ते।
होइन, यहाँ एकछिन बोक न यहाँ ऊ त्यो मेला मर न।
खोइ लाएको उहाँ लाउ भनेको
के भनेको साइडमा पर्छ के
यताबाट आऊ त्यहाँदेखि
हाम्रो सबैजना यतातिर हुनुहुन्छ, आफन्तजन होइन, दाजुभाइहरू
गोबर त अब छैन, पर्दैन।
सबैजना छौँ हामी।
म चाहिँ अब हाल्नु पर्यो।
होइन, उतै कराई गर्ने छ, खनाउनु न।
ल बिहानै पन्चावली पूजा कार्यक्रम सुरु भइसक्यो हाम्रो।
तातो भयो ल्याइदिएको।
बोकी सोकी छ है दाजुहरूको, त्यसै ठिकै छ, कोही बात नहीं।
चट्ट
के भयो बिहान फेरि चिसोले साह्रो पाऱ्यो कि हाम्रो फुपालाई त।
त्यसले फेरि त लाउँदैन। अब हामी त अब अलिकति बोल्नु पनि जान्दैन कि, त्यो बोल्नु नजाने चाहिँ अलिक हुँदैन कि, त्यो सायद हुँदैन जस्तो लाग्छ।
हाम्रो भोलिपल्ट बिहान भइसकेको अवस्था छ र पूजा सुरु भइसक्यो।
म त अब राँगा गर्न लाग्यो होइन, राँगा पर्साउने पर जान्छ हामी। दुई कुण्डा बनाएको छैन।
अरुण र वरुण।
केटाहरू छ होइन, केटाहरूले काट्छ, उनीहरूले भनेको थियो, तर म काट्छु भनेको थिएँ, म काट्छु भनेको कोही बात नहीं। डङ्किनी अरे, त्यो डङ्किनीले किन दिनु पऱ्यो फेरि? तपाईँ हाम्रो डङ्किनी भन्छ नि भते भते बस्नु भते बस्नु त भते, त्यो डङ्किनी नभए हुँदैन हाम्रो चाहिँ।
राँगा काण्डमा कजानु भयो, अरूलाई मान्दैन ल राँगा।
हेर न बुढो भन्छु, त्यो डङ्किनी नभए हुँदैन भनेको।
राँगा बोका कुखुरा सबै लौ त लगेर।
ल सबको खुट्टा चुचो हेर्दै ल्याउनु पर्यो। ल हाम्रो भाउजूले चाहिँ माला चढाउँदै हुनुहुन्छ हाम्रो भाउजूले।
म चाहिँ ल तर चिसो पानी खान्छ फुर्ती हुन्छ क्या मान्छे। कस्तो आउँदैन, म यहाँ अहिले पार जान्छु, म
हिँडेर
बागरी हानेर,
हिँडेर
बागरी हानेर हौ, यहाँबाट भइहाल्छु नि म त, सिधा कुरो हो। तर अरूले भन्दैन,
सम्पूर्ण थानहरू तयार भइसक्यो। अब
जान्छु क्या, जान्छु भन्न खोजेको
हाम्रो पूजा धनी भाउजू घरधनी।
अनि एकदम म त कहिले गयो भने
पुग्छ। ए तर त्यहाँ पनि आउँछ है उसले।
ल खाना पनि बसालियो, खाना बसालियो।
एकछिन अरे फुपा, त्यसलाई एकछिन राख्नु, ढाडी जान्छ र सार। अँ त्यसो गर्छ बुढाहरू, भनेको मान्नै पर्यो, न त गोर्खाले फेरि। आफूभन्दा ठुलोले भनेको मान्नु पर्यो।
ल खाना चाहिँ एक बान पाकिसक्यो। अनि अब यता भुटन, भैँसीको भुटन बोइल गर्नुलाई चाहिँ पानी बसालिएको छ।
त्यो चाहिँ तेल होला होइन?
यता हाम्रो रमिला बुहारी टाउको दुखेर बेहाल अवस्थामा। यतातिर भित्र सबैजना हुनुहुन्छ ट्याक्क पारेर। अमाइली बुलावट आयो, बुलावट तिमीलाई बुलावट आयो, बुलावट। हाम्रो भान्जी र माइली कुद्दैछिन्। ल गाइस, हाम्रो चाहिँ अब पूजा कार्यक्रम सकिसकेको छ लगभग लगभग होइन। अब आजलाई हाम्रो कार्यक्रम यति नै रहन्छ। हामी अर्को भिडियोमा फेरि पनि भेट्नेछौँ। फेरि त्यतिसम्मको लागि हामी बाई बाई बिदा चाहन्छौँ। टाटा, okay, see you.